नमस्ते सबैजनालाई। म चाहिँ आज नयाँ धेरै पछि अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ फकनरमा आएको छु म। यहाँ चाहिँ मेरो भाइ बुहारी यहाँ बस्छ, त्यही भएर हामी चाहिँ यहाँ भाइ बुहारीलाई भेट्न आएको बेलामा ठ्याक्कै घर नजिकै एउटा गुम्बा रहेछ। यो चाहिँ चाइनिजहरूको गुम्बा हो, तर सेम हाम्रो नेपाल जस्तै। हेर्नु न, यति राम्रो गुम्बा छ, यति राम्रो गुम्बा देखेँ मैले। मलाई त भिडियो नबनाइकन मनै मानेन। हेर्नुहोस् त, यति राम्रो नि, सेम नेपालको जस्तै। यो सबै गौतम बुद्धको फोटोहरू छ। गौतम बुद्धको बारेमा यहाँ सबै लेखेको छ। म चाहिँ यो इन्ट्री गेट भयो। इन्ट्री गेटबाट यस्तोरी छिर्दा जाँदा चाहिँ यस्तो यो माथि चाहिँ गुम्बा होला, सिँढी चढेर जानुपर्ने। अनि यता पनि छ, हेर्नुहोस् न। ओ my goodness, कस्तो राम्रो। म्युजिकहरू बजिरहेछ, सुन्नुभयो? ओम माने पेमे हो भनिरहेको छ। हजुरहरूलाई म देखाउँदैछु। यहाँ चाहिँ यसरी छ। यहाँ चाहिँ एउटा ठुलो गौतम बुद्धको फोटो पनि छ है। हेर्नु न यहाँ गाइज, यस्तो राम्रो। ओम माने पेमे हो, हामीले चाहिँ अर्कैले भन्छ, यहाँ चाहिँ अर्कैले भन्छ। कस्तो राम्रो के, यति ठुलो छ कि यति। हजुरहरू पनि मेलबोर्न, सिडनीमा, के अरे मेलबोर्नमा हुनुहुन्छ भने यहाँ चाहिँ आउन नबिर्सिनु होला। यो चाहिँ फकनरमा छ, सिटीबाट नजिक पनि छ। हेर्नु न यहाँ कति ठुलो। परिन, यसको बारेमा केही भनिदेऊ त, हामी कहाँ आइरहेको, यो ठाउँ नाम के हो?
यो ठाउँ नाम
तिमी कहाँ आएको थियौ आज? कस्तो लाग्यो यो ठाउँ?
राम्रो। ए, मेरो ओल्ड घर छ वो।
ए, पहिला ओल्ड घर यहीँ थियो तिम्रो?
यहाँ होइन, ता उता।
अझ अब हामी चाहिँ यता गयौँ भने चाहिँ कस्तो राम्रो ठाउँ, कति ठुलो ठाउँ क्या। यहाँ सबै यस्तो बस्नको लागि आनन्द। ए, गौतम बुद्ध यहाँ हुनुहुन्छ अनि उहाँको कस्तो सही बनाएको गाइज। यहाँ चाहिँ गौतम बुद्ध भयो, परमेश्वरी। गौतम बुद्धमा ठ्याक्कै लो छ। अनि यहाँ यस्तो छ, धुप पनि बाल्दो रहेछ है। अनि यहाँबाट यस्तो गरेपछि चाहिँ हेर्नु न, यहाँ सबै यसरी नै यस्तो भक्तहरू होला क्या, यस्तोरी सबै बसिरहेछ है। अनि यहाँ यस्तो राम्रो छ, ठ्याक्कै रुखको छाहरा मुनि छ क्या।
माथि जाने।
माथि पनि छ होइन?
अँ, छ त माथि।
यस्तो राम्रो ठाउँ के। पख है, यहाँ त मैले फोटोले खिचेरै भ्याउँदिनँ जस्तो छ। यता पनि यस्तो राम्रो छ। यो चाहिँ के रहेछ? यो चाइनिजहरूको केही होला। यहाँ गौतम बुद्धको फोटो छ। मसिनो मसिनो त्यो हातले कुनेर कुदेर बनाएको जस्तो, माटोले बनाएको जस्तो छ। यहाँ चाहिँ अब यो चाइनिजमा लेखेको छ, के लेखेको छ हजुर?
उता त सबै जाने।
ए, यहाँ अब यो भित्र चाहिँ माथि गुम्बा होला, गुम्बा यो हो। म यहाँभित्र इन्ट्री गरेँ ल। इन्ट्री गर्ने बेलामा चाहिँ यस्तो सिंहहरू। ए, यो चाहिँ बन्द हुँदो रहेछ। यहाँ क्यामेरा ननिकाल भनिरहेको रहेछ क्या। यस्तो छ है भित्र चाहिँ। ए, यो चाहिँ इन्ट्री रहेछ, तर यो क्लोज छ। यहाँको मेन भगवान् चाहिँ हेर्न पाएन हामीले। ए, यहाँ चाहिँ बस्ने ठाउँ रहेछ कि के रहेछ? यस्तो दामी। ए, यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ त्यस्तै होला, शनिबार आइतबार कुन डेमा ओपन हुन्छ होला, अहिले चाहिँ क्लोज रहेछ। यस्तो छ। यहाँ फेरि अर्को, यहाँबाट फेरि अर्को। यस्तो राम्रो ठाउँ क्या। फुलहरू नि कति राम्रो राम्रो, कति ठुल्ठुलो क्या। यो चाहिँ यति ठुलो पिपलको रुख छ। हाँसै उनीहरू चाहिँ सबै घुमेर आइसकेछ। म चाहिँ भिडियो बनाउनलाई। हजुर बोट, ए कति सानो बोट है।
बोट।
ओ my goodness, यहाँ पो रहेछ त भगवान् त यहाँ पो हुनुहुँदो रहेछ त।
काया खै।
धुप नि बाल्दो रहेछ यहाँ। यस्तो राम्रो ठाउँ क्या। यत्रो ठुलो मूर्ति छ यहाँ चाहिँ गौतम बुद्धको। हामी चाहिँ यहाँ सबैजना छौँ। मम्मी के गरिदिनु भयो नानीलाई?
के गर्ने अनि
चिसो भयो भनेर नानीलाई त। कस्तो लाग्यो यो ठाउँ?
रमाइलो छ, राम्रो छ, राम्रोसँग घुम्नै पाइएन नि चिसोले।
चिसोले चिसो भयो रे, त्यही भएर नातिनीलाई चिसो भएर घुम्न पाइएन भन्दै हुनुहुन्छ। आज एकदम जाडो छ, अझ यहाँ सबै पनि छ। ल सुन त, कस्तो लाग्यो है?
एकदम रमाइलो।
केही भन्नु छ यो बारेमा? कसरी यो ठाउँ
ए भियतनामिज गुम्बा रहेछ, एकदम रमाइलो छ। तपाईँहरू पनि घुम्न आउनुहोस्, फकनरमा छ।
फकनरमा छ।
सनी, सनी,
ल यहाँ चाहिँ यति ठुलो भाँडा। ल कान्छा यहाँ भन्दा तँ त तेरो घर नजिकै छ, सधैँ आउँछ, आउने ठाउँ होला है।
सनी, अर्को
किन बेना यसको बारेमा थोरै भनिदिनु न, यो कहाँ कसरी आउने?
के भन्नु, आयो भए आउनुहोस् न, होइन आउनुहोस्।
ल विजय तपाईँ पनि केही भनिदिनु त। पऱ्यो यता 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 बबी त ल केही भनिदेऊ त।
आबीले भनिदिन्छन् भोलि। ल आबी भन्छ।
एकदम राम्रो छ, आउनु मनलाई आउनुहोस् घुम्नलाई।
भनिदेऊ ल, भनिदेऊ।
ल सबैको एन्सर यस्तो रहेछ।
मेरो
ल तिमीलाई भनिदेऊ, केही भन।
फर्स्ट अफ अल तपाईँ त्यता के चाइनिज के लेखेको भनेको तपाईँ, अनि त्यो भियतनामिज हो।
अँ ए सरी गाइज, यो चाहिँ चाइनिज भनेको यो भियतनामिज वर्ड हो अरे। अब मलाई चाइनिज नै आउँदैन, भियतनामिज नै आउँदैन, त्यही भएर मैले कन्फ्युज भयो होला। तर हजुरहरू चाहिँ नबिर्सिकन आउनु होला। यो ठाउँ चाहिँ धेरै राम्रो, अझ घुमेरै भ्याइएन म त, नानी बिरामी छ भनेर, बिरामी हुन्छ भनेर हामी चाहिँ चाँडो जान लाग्यौँ। गाइज यहाँ चाहिँ एक दिन मजाले घुम्नको लागि।
म सकेको थिएन।
अँ भन।
अल्सो एउटा नलेज नभएको युट्युबर तपाईँ हो।
ए किन मलाई चाइनिज भियतनामिज आउँदैन नि त।
अनि बाबालाई भन्नु, मलाई नभन्नु।
ए ल ल परिणित आऊ त।
कस्तो छ?
यो चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ अघि नै, भियतनामिज गुम्बा रहेछ। यो चाहिँ फकनरबाट, के अरे फकनर स्टेसनबाट जम्मा 5 मिनट नै लाग्दैन, 5-10 मिनट लाग्छ वकमा। त्यही भएर हजुरहरू पनि आउनुहोला, हेर्नुहोला, इन्जोय गर्नुहोला। ओके हस् त, बाई बाई। ल आजको दिन हाम्रो चाहिँ यतिकै गयो, रमाइलो भयो, सोचेको थिएन होइन, यहाँ गुम्बामा आउँछ भनेर सोचेको थिएन, गुम्बामा नि आइयो। ल फ्यामिली जहिले कहिले जहिले भेट हुँदैन, कहिले कहिले भेट हुँदा यस्तो भिडियो बनाउन मन लाग्छ गाइज। के गर्नु, कोही मान्दैनन्। हेर्नु न यहाँ गमक र गुमुक हुन्छन् सबैजना, यस्तै छ गाइज। ओके हामी चाहिँ गुम्बाबाट बाहिर निस्क्यौँ, अब हामी घरतिर लाग्यौँ। हस् त, हजुरहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई। ल बाई गर मम्मी, बाई भन्नु त। Okay bye bye.